के यहाँहरूलाई थाहा छ कि यहाँहरूको दिशाको रङ परिवर्तन भयो भने पेटमा के समस्या छ भनेर आइडेन्टिफाई गर्न सकिन्छ नि? दिशाको रङ चाहिँ युजली ब्राउन हुन्छ। यो चाहिँ स्टर्कोबिलिनोजेन भन्ने एउटा कम्पाउन्डले गराउँछ जुन चाहिँ बाइल पिगमेन्टको प्रडक्ट हो। दिशाको रङ चेन्ज हुन साथै चाहिँ जीआई ट्र्याकमा चाहिँ के समस्या छ भनेर आइडेन्टिफाई फर्स्ट सिम्टम्स हुनसक्छ र डक्टरलाई चाहिँ फर्दर इन्भेस्टिगेट गर्न पनि यसले मद्दत गर्छ। कलरहरू के के हुन सक्छन् भन्दाखेरि येल्लो, येल्लो ग्रिन या ग्रिन खालको देखियो भने चाहिँ यो चाहिँ डायरियामा देखिन्छ, स्पेसली एमिबियासिस या जिआरडियासिसमा देख्न सकिन्छ। अर्को चाहिँ कालो खालको युरिन के अरे स्टुल देखियो भने चाहिँ यो चाहिँ अप्पर जीआई ब्लिडिङ भन्नाले सानो आन्द्राभन्दा माथि चाहिँ ब्लिडिङ छ भने चाहिँ र 100 एमएलभन्दा धेरै ब्लिडिङ भयो भने चाहिँ कालो दिशा आउँछ। अर्को चाहिँ मरुन, रेड या पिङ्क खालको दिशा आयो भने चाहिँ यसले चाहिँ ठुलो आन्द्रामा केही ट्युमरहरू छ या यहाँहरूको फिसर, फिस्टुला, हेमोरोइड छ भनेर जनाउँछ भने क्ले खालको युरिन के अरे स्टुल आयो भने चाहिँ बिलियरी अब्स्ट्रक्सन देखाउँछ भने फाइनली चाहिँ पेल ग्रिजी खालको भयो भने चाहिँ प्यानक्रियाटिक इन्सफिसियन्सी र माल एब्जर्प्सन, फ्याट चाहिँ माल एब्जर्प्सन भएको भनेर देखाउँछ। यो रङहरू परिवर्तन हुँदैमा चाहिँ जहिले रोगै लागेको भन्न मिल्दैन। नर्मल खानेकुराले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ रङ परिवर्तन हुन सक्छ।